नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
यो बल्छी एक त बिहानै चाहिँ भट्टै हिँडेको मान्छे त्यति टाढा पिठो पिनाएर ल्याउनु कति बेर लाग्छ?
ए तेरिका आए त अनि कस्तो गरेर होला त्यतिको।
लएर के ढङ्गले हिँडेको, पिठो जम्मै घोप्ट्याएर मऱ्यो। अब भरे के खाने हो, के गिट्ने हो? पक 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 बिस्तारै। हेर त नासै भइहाल्यो।
ठेस लायो नि त, ठेस लायो।
तेरो त एउटा ढङ्ग छैन क्या। होइन आजभोलि तँलाई के भएछ? जे काम गरे नि बिग्रिएछ। अस्ति पनि पँध्रामा त्यो प्यारीसँग झगडा गरेर आइस।
ल किन यो गाडी थापेको?
ढिलो भएको छ क्या?
मलाई मात्रै ढिलो भएको छ नि।
ए ढिलो भइहाल्छ नि, ढिलो।
ल ढिलो भयो, ढिलो भयो होइन, मलाई चाहिँ ढिलो भएको छैन। कतिखेर म आएको? फुर्काइ त।
कहाँ फाले गाडी?
ल ल ल।
कतै मलाई 7.5को दशा त लागेन आमा।
यो दसैँ लाया त होला नि बाबु, नत्र जे काम गरे नि बिग्रिने, जे काम गरे नि नासिन त हुन नपर्ने।
अब के गर्ने होला त?
अब के गर्ने भन्नु, त्यहाँ तल ज्योतिष कहाँ गएर तेरो ग्रह दशा देखाउनु पर्यो। ल है बाबु, यी दुई मुठी चामल पनि ल्याएका छौँ, मेरो छोराको दशा गरेर राम्रोसित हेरिदिनु पर्यो।
यो बाबुको चाहिँ 7.5 को दशा चलिरहेको रहेछ है आमा।
ला अब यो दशा चाहिँ कसरी कटाउनु त ज्योतिष बाबु?
अब हेर्नुहोस् आमा, यसको राम्रो दुईटा उपाय छ। एउटा त सुनदान गर्नुभयो भने नि यो दशा कट्छ। अर्को कुरा बिहे गरिदिनु भयो भनेदेखि त्यो कन्याको ग्रह उहाँ बाबुमा सरेर उहाँको दशा नि कटनी हुन्छ।
अब सुन त कहाँ पाउनु र के दान गर्न सकिन्छ र बाबु? बरु यसको बिहा गर्ने बेला भएछ, बिहा गरिदिनु पर्ला।
त्यसो गर्नुभयो भनेदेखि झन् गजब हुन्छ आमा। तर आमा, यो बाबुको बिहे चाहिँ यही महिनाभित्र गरिदिनुपर्छ।
अनि फाउनमै बिहे गर्न भ्याइएला त भने?
किन नभ्याउनु, भ्याइहाल्छ नि, मात्र राम्रो केटा पाउनु पर्यो, नत्र फेरि
नत्र फेरि के नि फेरि?
के नि फेरि मेरै हालत होला भनेर नि।
कत्रो स्वरले हाँस्या, भोलि बिहे गरेर गएपछि लोग्नेले तेरो हाँसो सुनेर फेरि घरै फर्केर नआउला। हाँसो पनि कानको जालीलो टी गरेर आयो त।
दिदी हेर न भिनाजुले के के भन्छन्।
तेरो भेनाजुले जे पनि भन्छन् नि, तँ पनि अब 20-21 वर्ष भइसकिस्, राम्रो केटा आयो भने बिहे गर्नुपर्छ। अनि सुन त, यसको लागि राम्रो केटा खोज्न सुरु गरिहाल।
ल ल खोजौँला।
सुनिस् होइन ज्योतिषले के भन्यो? अब कोसित गर्ने हो बिहा?
बे कस्तो कोसित गर्ने? नेपसँग गर्ने।
नेपसँग गर्नलाई उसको बाउले दिनु पनि पऱ्यो नि।
उसको बाउले कसरी दिँदैन त हामीलाई थाहा छ नि, मसँग छ खतरा आइडिया।
ए भनेपछि साली नानीको नि बिहा गरिदिने?
खै त्यही सोचिरहेको। सोच्न चाहिँ साँच्चै तपाईँहरूको नजरमा कोही राम्रो केटो छ होला त?
त्यस्तो केटो त हामीसँग को छ र? कोही राम्रो भेटेछ भने खबर गर्नु नि मास्टर बाबु।
तिमी आउनु साडीमा, म आउँछु दारीमा, डेटिङ जाउँला बिहारी हामी तोरी बारीमा, डेटिङ जाउँला बिहारी हामी तोरी बारीमा।
पढ्ने, ठुलो मान्छे हुने, परोपकार गर्ने भन्ने त कहाँ हो कहाँ, डेटिङ जाउँ रे त्यो पनि तोरी बारीमा।
यार संसारमा बाबाहरू यस्तो अलौकिक पनि हुँदो रहेछन् यार।
त्यही त, म पनि छक्क परिरहेको थिएँ।
ओइ केटा, अनि के त्यस्तो कुरा देख्यौ तिमीहरूले छक्क पर्ने हो?
बाबा कृष्ण दाइ बाबा, हात हेर्ने बाबा। हामी तिनजनाको हात त के एकचोटि फ्याट्ट हेरेको थियो, सबै थोक ट्याक ट्याक मिलाइदिइराख्यो भने।
साँच्ची बाबा, हामी पनि जाउँ त जाउँ हात देखाउनलाई। साँच्ची त्यो बाबा कहाँनिर छन्?
माथि मन्दिरमा छ नेप्टी।
ल ल हामी पनि जान्छौँ।
हो जानु जानु,
माथि मन्दिरमा लाइन छ,
लाइन छ है माथि, अरू पनि छन्।
लौ त बाबा, मेरो यो भूत भविष्य वर्तमान सबै खर्र भनिदिनु पर्यो बाबा।
हतार नगर बालक, म हेर्दैछु। तिम्रो हातको रेखा अनुसार तिम्रो मन जति बेला पनि अशान्ति भइरहन्छ हो?
हो बाबा, हो, सोह्रै आना ठिक भन्नुभयो हजुरले, अशान्त भइरहन्छ बाबा।
घरमा जहिले झगडा भइरहन्छ हो?
हो बाबा हो।
अनि गरेको काम पनि सिद्ध हुँदैन।
हो बाबा। कतार गएको थिएँ बाबा, कम्पनी बन्द भएर 2 महिना फिर्ता बाबा, ऋणमा छु बाबा। हजुरले त ठ्याक ठ्याक मिलाउनु हुँदो रहेछ बाबा।
हो त रहेछ त।
हस् त हजुर, म लागेँ।
कल्याण होस् बालक।
प्रणाम बाबा।
बाबा हाम्रो पनि कल्याण गरिदिनु पर्यो बाबा।
भन के पर्यो तिमीहरूलाई?
उही त हो नि बाबा, हजुरको चर्चा चारैतिर फैलिया छ, हामी पनि हात देखाउन आएको।
खै हात ल्याऊ।
त देखा न पहिला, पछि मेरो हेरौँला।
के हो यति सानै उमेरमा लभ गर्न लाज लाग्दैन तिमीलाई? त्यही पनि बाउको सहमति बिना।
आमा कस्तो ठ्याक्क ठ्याक्क मिलाउनु भएको बाबा। बाबा अब त्यो डाकासँग छुटाउनु के चाहिँ गर्नु पर्ला?
हे बालक, अब प्रेम गर्नै हुन्थेन, प्रेम गरिहाल्यो, अब यो छुटाउने कुरा नगर। यो छुटाउने शब्दमा पनि अनिष्ट देखिरहेको छु म। तत्काल बिहेमा परिणत गर, अन्यथा जीवनभर दुःख पाउने योग देखिरहेको छु यो नानीको।
अब के गर्ने त बाबा?
बिहे गर्ने बिहे, त्यही पनि आफूले मन पराएको प्रेमीसँग।
हुन्छ बाबा, एकछिन यता आउनु न।
मेरो हात देखाउनु छ भने?
बाबा अहिले देखाउँदा पनि हुन्छ कि, आउनु न बाबा।
के हो फेरि, किन ताने कि मलाई?
के गर्ने अब, मलाई त कस्तो टेन्सन भयो बाबा, बर्बादै भयो त।
अब के गर्ने, त्यही कत्लेसँग पनि बिहा गर्ने, अरूतिर गरिस् भने चाहिँ अनिष्ट हुन्छ भनेको छ बाबाले। त्योसँग बिहा गर्यो भने त खुसी त हुन्छस् नि। ल हिँड सिधै त्यहीँ गएर कुरा गर्ने। ल।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बल्छी बाबु, ए काली नमस्ते।
बल्छु आमा नमस्ते।
नमस्ते।
अनि बल्छी बाबु।
बल्छी बाबु
सन्चै हुनुहुन्छ काली आमा?
सन्चै छ।
के अचम्म हो आमा, होइन हजुरहरूको मुखार बिन्दुबाट पनि हाम्रो लागि यस्तो राम्रो राम्रो शब्द आउँदो रहेछ त आमा।
अब हुनेवाला ज्वाइँलाई जे पाए त्यही त भन्नु भएन नि।
हुनेवाला ज्वाइँ साहब रे?
अब आदरार्थी शब्द त प्रयोग गर्नु पर्यो नि त, होइन छोरी?
होइन के हो आमा, खोइ
ज्वाइँ भनिहाल्नु भयो, अब घरमै आएर छोरी दिन लानु भएको होला नि त।
घरमै आएर छोरी दिन लाग्ने भयो होला नि त। अरे उनीहरूलाई चाहिँ नि छोरी दिन मन लागेन, म चाहिँ के सर्लकै गएर बिहे गर्छु र? दुनियाँका छोराछोरी बिहे गरिन्न।
ल तिमी के भएको के बोल्छु? मैले चाहिँ यहाँ कति दुःख गरेर बाबालाई यहाँ मनाएर तिमीसँग यही महिना बिहा गर्छु भनेर लिएर आइरहेको छु। कस्तो के माया लाग्दैन मेरो?
तिम्रो कुरो त ठिकै हो, तर पहिला पहिला होइन आमा, तिम्रो बाबाले हामीलाई चाहिँ भनेको वचन बाणहरूले गर्दाखेरि मलाई चाहिँ खासै मन छैन है। बरु यसो गर, एउटा राम्रो चाहिँ नि ह्यान्डसम केटा खोजेर बिहे गर।
अर्को केटा?
यो छुटाउने शब्दमा पनि अनिष्ट देखिरहेको छु म। तत्काल बिहेमा परिणत गर, अन्यथा जीवनभर दुःख पाउने योग देखिरहेको छु यो नानीको।
ओहो, त्यसो नभनिसन बल्छी बाबु, फेरि यो मेरी छोरी अरूसँग बिहा गरेर कहाँ खुसी हुन सक्छ र? तीमाथि अब तपाईँसँग बिहा हुने भनेर मैले काठमाडौँमा छाना जग्गा, एउटा बुलेट मोटरसाइकल बुक पनि गरिसकेँ। यो त फेरि प्रारम्भिक मात्रै हो, पछि छोरीले सुख पाउँछ भने त अरू अरू कुरो पनि सोच्न सकिएला बल्छी बाबु।
ल ल कृष्ण बाबु, तपाईँहरू आफ्नो तयारी गर्नुहोस्, म यसलाई सम्झाउँछु। ऐ सुन त, अनि तैँले नेप्टी नानीसँगै बिहा गर्नुपर्छ, यत्रो वर्ष लभ गरेको के हो, त्यसै छोड्ने?
ल ल ठिकै छ, आमाले पनि भनिहालिन्, हजुरहरू पनि यत्रो चाहिँ नि घरमै आएर बिन्ती राखेपछि म चाहिँ नि बिहे गर्छु। फेरि मेरो आफ्नै होइन मायाले भरिएको गर्लफ्रेन्ड पनि त हो नि। ठिकै छ, बिहे गर्ने भए गरौँ, के छैन होइन। बरु बिहे चाहिँ कहिले गर्ने हो?
यही हप्ता नि, किन ढिला गर्ने?
यही हप्ता।
बरु ज्वाइँ साहब जाउँ, लुगा छेकाउन ढिला हुन्छ, अब त्यो हामीले सिलाउने ठाउँमै लुगा पनि छेकाउँ, औँठीको पनि त नाप दिनु पर्ला नि त ज्वाइँ साहबले।
ए ल आमा, ल अब यो घर छ र अलिकति यो गज्याङ गुजुङ भयो, सरसफाइ गर्नुपर्छ है, निम्तो सिम्तो नि भन्नु पर्यो।
ए ल जा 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 जा, ल ल ल जा, ल।
ल जाउँ जाउँ ज्वाइँ साहब जाउँ।
जाउ त अब।
अब बल्छी बाबु, अब छोरी नै बिहा गर्ने भइसकेपछि के बल्छी बाबु भन्नु, ज्वाइँ साहबै भन्छु नि। ज्वाइँ साहब, अब पहिला पहिला के के भनियो, के के गरियो, ती सबै कुरालाई चाहिँ बिर्सिदिनु पर्यो है।
हजुर हजुर हजुर,
अब मनमा केही लागेको छ भने चाहिँ माफ गर्नु पर्यो।
म भनिहाल्छु नि।
अब यही हप्ता चाहिँ यसो साइत निकालेर चाहिँ बिहा गरौँला। अनि एउटा कुरो चाहिँ है, यो बिहा गरिसकेपछि चाहिँ यो झुत्रो झाम्रो भएर यो गाउँमा चाहिँ बस्ने होइन, छोरीसँग काठमाडौँ जाने, काठमाडौँमा गएर शानदार तरिकाले बस्ने ज्वाइँ साहब।
खोइ त केटा हो, त्यो बल्छीले पैसा ल्याउँदैन कि क्या हो? झन् यसरी यो बाबाको ड्रेस भाडामा ल्याइल्याई नभएको कुरालाई पनि हो हो भनिदिएछ। अहिले पैसा दिने बेला त मान्छे नै गायब छ बा। होइन त्यो बल्छी कतिसम्म फटा रहेछ भने म त यो त्यो नेप्टीको बाउला गएर यो सबै कुरा झुटो भनेर भनिदिउँ कि क्या हो?
भनिरहनु पर्दैन नक्कली बाबा, मैले सब सुनिसकेँ र उपचार पनि सुरु भइसक्यो।
ए के गरे यो, के गरे यो केटा हो, मलाई बचाओ, म मरिसकेँ।
लु मास्टर साहब हेर्नुहोस्, केटो यही हो।
ए हुन त अब हामीले हेरेर नि के हुन्छ र, बिहे गर्ने साली नानीले हो। साली नानीलाई कस्तो लाग्छ केटो फेरि? ल हेर त एकखेर, केटो त राम्रै लाग्यो मलाई त।
खै त यता हेर, कस्तो लाग्यो केटा?
छी छी छी, कस्तो नराम्रो केटा, बरु योभन्दा त बल्छी नै ठिक छ नि।
धेरै बल्छी बल्छी नभन, बल्छीसँग बिहे गरेर के खान्छस्? न एउटा बास बस्ने घर छ, बिर्सिस कि क्या त्यो बल्छीको बस्ने बास नभएर हाम्रो गोठामा बस्छ भनेर।
त्यही त भने। ए सबु नानु पनि यो गाउँभरिको मात्र होइन, यो देशैभरिको सबभन्दा नराम्रो मान्छे त्यो बल्छी। त्यस्तालाई नि के मन पराउँ मन पराउँ जस्तो गरे। यति कुरालाई त हाम्रै छोरी बाटोले ठिक छ है, न कसैसँग हिँड्छ न कसैलाई मन पराउँछ।
अनि के हाम्री छोरीको कुरा गर्दा चाहिँ गरेर हाँस्नुपर्छ?
तपाईँहरूकै छोरीकै कुरा सुनेर फेरि उता देखेर उता हेर्दा फेरि ए चाहिँ नगर्नु है। हो रहेछ, अब छोरी बाटुली न कसैसँग लभ गरिदिरहेछ न कसैसँग लठारेर हिँडिदिरहेछ, होइन त बुढी? ए जब बल्छीले लिएर हिँड्दाखेरि त बुढाबुढी नै पुग्लो कि हुने रहेछन्। अब बल्छीले कुनै दिन उडाइदिइहाल्यो भने त राम नाम सत्य नै हुने रहेछ नि।
कहीँ नभएको डाका खपटे फटा मिल्ने भएको भए उसको पुत्ला बनाएर जलाइदिन्थे बाबा। के अहिले जलाइदियो बाबा?
भो धेरै आवेशमा नआइज, बरु त्यो कत्ले डाकालाई सदाको लागि बिर्सिदे।
बिर्सिसके बाबा, तपाईँ ढुक्क हुनुहोस्।
घरमा बसेर खुरुखुरु किताब नहेरेर त्यो माछाको कत्लासँग लठारिएर हिँड्छस्।
म आफै लठारिएको हो र त्यो बल्छी त आफै लठारिँदै आएको। अझै त्यो बल्छीले के भन्दै थियो थाहा छ?
के भन्दै थियो?
तिमी र म बिहे गरौँ भन्दै थियो।
बिहे गरौँ भन्दै थियो रे? अनि त्यसकी नेप्टी चाहिँ कहाँ मरिछ रे नि?
खोइ छुट्यो रे।
ए, त्यही भएर तैँले साथ दिन खोजेकी होलिस् होइन?
होइन, त्यस्तो होइन आमा।
नभए के त, खुरुक्क भित्र जाने, किताब समाएर बस्ने। आज आइन्दा त्यो माछाको काँडसँग देखेँ भने नि तेरो म नली खुट्टा भाँचेर राखिदिन्छु। जा भित्र।
ल हेर, कुरो मिलिसकेको थियो, खत्तम भइहाल्यो नि अब।
त्यही त भने नि, त्यही त भने। अब उता नेप्ससँग नि बिग्रिहाल्यो कुरो, थाहा पाइहालेँ। यसो त्यो बहतेको छोरी यसो मिल्छ भने त्यता नि टराइहानेको, त्यहाँ पनि कुरो बिग्रिएको। अब के चाहिँ गर्ने होला त? फेरि ज्योतिषले त्यस्तो भनेको छ।
तर आमा, यो बाबुको बिहे चाहिँ यही महिनाभित्र गरिदिनुपर्छ।
अब को केटी खोजेर बिहे गर्ने होला त आमा?
छ नि मास्टरको साली।
मास्टरले पर्ना खान दिन्न कसरी हुन्छ र?
यसले बोले हेर्न, त्यो मास्टरले पर्ना खान नदिएर हुन्छ र? केटीको मन जित्न सक्नुपर्छ, भइहाल्छ नि।
त्यो त हो है, फेरि केटीकै मन जितेपछि त भयो नि त।
जा जा गएर कुरो मिलाइहाल। अहिले ज्योतिषले यही महिना बिहा गर्नुपर्छ भनेको छ। जसरी हुन्छ मिलाएर आइज, जा, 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 यही हप्ता ल जा, मिलाएर आइज है।
ए हप्ता ल ल ल म ट्राई गर्छु। हेलो, गाह्रो भएर म लगिदिइहाल्छु त। यस्तो गरौँ भने यस्तो सानो मान्छेले। अरू नि छ?
Thank you बल्छी दादा।
Thank you thank you. तर दादा चाहिँ नभने भए हुन्थ्यो होला। फेरि अब सहयोग गर्ने भनेकै मान्छेलाई दुःख पर्दा थियो नि होइन?
आमा, कस्तो राम्रो विचार तपाईँको। तपाईँको र मेरो कहिलेकाहीँ झगडा परे पनि तपाईँको यो सहयोगी भावना चाहिँ एकदमै मनपर्छ मलाई।
सहयोगी भावना मात्रै होइन कि, यसो मान्छे नै मन पर्दैदेखि के थाहा कतै जिन्दगी नै काट्न पाइन्छ कि।
यसले त हाम्रो सबुलाई माया जालमा पार्छ क्या हो?
के माया जालमा पार्छ भनेर बसिरह, साँच्चीकै माया जालमा पारेर उडायो भनेदेखि सोच त एकचोटि हाम्रो सबुको जिन्दगी के हुन्छ
है। माया जालमा पारेरै उडायो भने त।
बिस्तारै हिँड है, बिस्तारै हिँड है सबु, बिस्तारै हिँड। दाइ नमस्कार है, नमस्कार, आइपुग्यौँ।
दिदी नमस्ते दिदी।
ठुलबालाई नमस्ते गर।
ए अनि के हो त बल्छी भाइ, अब भैँभरि पनि छन्, फेरि उता पेटा पनि छ।
हजुर, अब खासमा मेरो योजना चाहिँ फुटबलको टोली नै बनाउने हो, तर सबुले मान्दिनन्, त्यही भएर भलिबलको चाहिँ 6 जना चाहिँ पुर्याउँ कि भनेर।
गयो।
आमा अचम्म।
अनि नानी, यो बच्चा बच्चीले कस्तो फोहोर बनाएर राखेको, यसो सुगर सफाइ गरिदिन जाने छैन?
भाइ
फुर्सदै छैन दिदी, बिहानै उठ्यो, उहाँ खोलामा जानुहुन्छ, उहाँ सँगसँगै म पनि गयो, माछा साछा मार्यो, घर फर्किँदाखेरि राति हुन्छ। यिनीहरूलाई त हेर्ने समय नै पाएको छैन खासै।
अनि घरमा छिन् त सासु आमा।
आहा, घरमा सासु आमा भएर मात्रै हुन्छ, म मर्ला बुढीले के गर्ने?
आमा पनि आइपुग्नु भएछ।
होइन है मास्टर नानी, तिम्रो बहिनीलाई केही सिकाएको छैन?
न राम्रोसित बोली वचन मिठो छ, न भात तिउन मिठो पकाउन जानेछ। यो वर्षौँ ग्याल ग्याल्ती बच्चा जन्माएर मात्रै हुन्छ। मेरो यस्तो बिचरा सिधा छोरालाई यसलाई सुद्धा बिगारिसक्यो बुहारीले।
हुँदैन बुढी, हुँदैन। यसले बिहे गर्यो भने त बित्तासै हुने रहेछ। अब के गर्ने होला त?
हेलो मार्साब, के भयो, किन रुनु भयो यस्तो फेरि?
किन हुनु नि बल्छी बाबु, भर्खरै मात्रै हाम्रो सबुलाई बिहा गरेर ठिक्क पारेको केटा हाम्रो सबुको गोरा दशा बिग्रेर
ठाउँको ठाउँ
पुक्लुक्कै मरेछ।
यो हाम्रो सबुको कति नराम्रो गर दशा हे भगवान्। जोसँग बिहे गर्न खोज्यो त्यही मान्छे पुग्लुकै ठहरे ठहरे।
ओहो, यो सबिना त अलक्षिणको पो रहेछ। यो लपसप कसेर बिहे गर्ने कुरो चाहिँ छोडिदियो है बल्छी। लौनु नि लौनु नि, खतम भएछ हजुर, खतम। हे तेरि खतम, बर्बाद भइहाल्छ नि।
बर्बाद भयो। तेरो पनि 2-4 वर्षपछि बिहे गर्नु पर्ने है।
कहाँ कहाँ 2-4 वर्ष भनिरहेको।
राम्रो केटी खोजेर बिहे गरे बाबु।
बिहान आमा र म चाहिँ ज्योतिष कहाँ गएर चिना देखाएको, यही हप्तामा बिहे गर्नु न त नराम्रो हुन्छ भनेको छ मलाई फेरि।
ए हप्ता दिनभित्रै पो। अब तैँले पनि हाम्रो सबुलाई निकै आँखा लगाइरहेछस् कि कुरो चलाउ त बाबु।
अब हुन्न हुन्न भाइ भाइ।
बाबु बुढा छोडिदियो, अब उसलाई पनि यही हप्ताभित्र बिहे नगरिकन राम्रो हुन्न भनेर चाहिँ ज्योतिषले है। त्यसो भए जाउ बुढा, बल्छीलाई एउटा केटी खोजेर बिहा गरिदेऊ।
अब सिधै किन्ने कहाँ जाने त होला नि, कहाँ जाने हो र?
जाउँ त मार्छ, किन्ने कहाँ बिहानै कुरा बिग्रिसक्यो, अन्त्य जानुपर्छ अर्कै गाउँ।
ए अन्त्य हो।
अन्त गएर भए पनि लक्ष्मीको केटी खोजेर बिहा गर है बल्छी बाबु।
ल है, ल ल।
हिँड मित्र। होला छिन्या।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
यो डाँकालाई केटी खोजेर बिहे गरिदिन पाए ढुक्कै हुन्थ्यो, कमसेकम साइललाई आँखा त लाउँथेन।
हेलो मान्छे, हजुर के नबोली धुमधुम्ती लाएर हिँड्नु भएको त नि?
ए होइन यत्तिकै अब त केटी घर गएर कसरी प्रस्तुत हुने के गर्ने होला भनेर सोचिरहेको छु कि बाबु।
दुईजनै खरो रूपमा गट्याङ ट्याङ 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 दिनुपर्छ, हेप्पिनु हुन्न नि त होइन?
अँ ल
मैले कुरा नबुझेको कि दिदी, अघि को मऱ्यो भनेको?
तैँले कुरा किन बुझ्नु पर्यो? हामीले जे जे भन्छौँ त्यही मान्ने त्यहाँ।
भनेपछि हजुरहरू मेरो नानीको लागि कुरा लिएर आउनुभएको।
हजुर हजुर।
मलाई त केटा राम्रै लाग्यो। नानी तिमीलाई कस्तो लाग्यो केटा?
केटा त ठिक ठिकै छ, तर अलि बुढो छ के बाबा।
ल म होइन नि नानी केटो, हे तेरि अगाडि
त्यही त
ए
बसेर मलाई भने यता आइज। ए ल नानी झुकी छिन्।
म हो नि हजुर,
म त 1-2 वर्षले जेठो जस्तो देखिन्छु देखिन्छ, तर त्यति साह्रो त होइन।
म पो हो त, अनि कता झुकिनु भयो?
त्यही त नानी झुकेर
बाबु पो हुनुहुँदो रहेछ। अनि बाबुको कमाइ धमाइ कति छ कुन्नी? अब मेरो छोरी धेरै खर्चालु छे।
खर्चालु भए पनि केही छैन होइन मान्छे?
छैन छैन।
मेरो दुईवटा चाहिँ नि इन्टरनेसनल चाहिँ नि कम्पनी छ होइन, नेपालबाट सामान चाहिँ विदेश जान्छ हजुर, भन्छन् जानी आउने भन्छन्, त्यस कारणले गर्दा खासै केही छैन होइन।
इम्पोर्ट एक्सपोर्ट भन्छ दुईटा आउने।
र कमाइको हिसाबमा चाहिँ नि मन्थली भन्छन् नि, मासिक 5 लाखदेखि 10 लाख हुन्छ होइन।
एक बेर त 12सम्म पनि भएको रेकर्ड छ होइन।
या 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 12 पनि भएको छ।
लबाई खबाई हेर्दाखेरि माग्ने जस्तो छ, 5-10 लाखको धाक लाउँछ। अब तपाईँहरूलाई त्यसो भन्न त नमिल्ने होला, तर बाबुको लुवाई खुवाइले त महिनामा 5-10 लाख रुपियाँ कमाइ होला जस्तो लागेन। अलि बढी नै बोल्नुभयो कि क्या हो?
अब यो कट्टु पनि ब्रान्डेड हो, अहिले च्यातेर यो नि ब्रान्डेडै हो हजुर। किन त्यस्तो लाग्यो तपाईँलाई?
एउटा युके एउटा अमेरिकाबाट ल्या, तर अब अहिले
हेर्नुहोस्, मान्छेको मन जित्नलाई सत्य बोल्नुहोस्, सिधा बोल्नुहोस्, जे हो त्यही बोल्नुहोस्, अनि मात्रै सम्बन्ध गाँसिन्छ। यस्तो ठुल्ठुला कुरा गर्नेसित हाम्रो सम्बन्ध गाँसिँदैन। जानुहोस् तपाईँहरू।
तेरिका मिला।
त्यसो नभन्नु नि, छोरीको नि त बिहा गर्ने बेला भएको छ नि। 3 लाख चाहिँ कमायो क्या हजुर महिनामा 3 लाख। ल
होइन होइन होइन, हुँदैन।
ए तेरि कस्तो नसन्किनु न, उहाँ बहिनी उहाँ हेरे हेरे गरिरहेको छु।
2 कमायो, 2।
50 मा कुरो मिलाउने, 50 मा।
50,000 चाहिँ होइन, 50,000।
कस्तो कस्तो मान्छेहरू ल्याउनुहुन्छ कि बाबा यस्तो बिहे गर्नलाई? बिहे गर्दिनँ म, जानुहोस् तपाईँहरू।
30 जति हो नि त हजुर।
ल जानुहोस्, हाम्रो छोरी रिसाइसक्यो, अर्को खोजौँला नि त छोरी, चुप लाग न।
छोरी राम्रै थिए, मेरो कुरै पत्याएन नि, कस्तो खासमा
दिन्छु अनि अलि पत्याउनु गफ दिनु नि, महिनाको 5 लाख 10 लाख भन्ने पत्याउँछ कसैले?
हे तेरिका, अब 5 लाख 10 लाख कमाउँछ भन्दाखेरि अलिकति हाम्रो चाहिँ नि हाई लेभलको स्ट्यान्डर्डको केटा रहेछ भन्छ कि सोचेको, झन् कुरै बिग्रियो के। साँच्ची अब के गर्ने हो?
अब यसो गरौँ, मान्छेहरूलाई यो गफ लाग्यो भने विश्वास हुँदो रहेछ। अब जे छ त्यही भनौँ,
जे छ त्यही, 1 इन्च पनि नबढाउने।
मान्छेलाई इमान्दार मान्छे मनपर्छ के, बुझिस् नि? जे छ आफूसँग ठ्याक्कै त्यही भन्ने, 1 इन्च पनि तलमाथि नगरे।
हुन्छ, त्यसरी नै बोल्नुपर्छ। लागौँ।
उता के हो कुन्नी, कुरो मिल्यो कि मिलेन?
कुरो त मिलिहाल्छ नि हजुर, पहिला मन मिल्नु पर्यो नि हजुर।
सही हो हजुर, सही हो, मन मिल्न
मेरो बहिनी यही हो, केटो मन पर्यो, अब कुरो अगाडि बढाउँ।
मार्साब केटा मन पर्यो रे, कुरो मिल्छ क्या?
मलाई पनि मिल्छ जस्तो लागिरहेछ।
दाइ, मलाई बिहे गरेपछि उहाँहरूले कहाँ भित्र्याउने भन्नुभएको छ त्यो चाहिँ एकचोटि सोध्नु है।
भित्र्याउनलाई चाहिँ
मान्छेको मन जित्नलाई सत्य बोल्नुहोस्, सिधा बोल्नुहोस्, जे हो त्यही बोल्नुहोस्, अनि मात्रै सम्बन्ध गाँसिन्छ।
भैँसीको गोठामा भित्र्याउने हजुर, भैँसीको गोठा है मार्साब?
हजुर।
वाट, भैँसीको गोठमा भित्र्याउने रे?
धरो धर्म हामीले सत्य कुरा बोले होला।
सत्य हो।
अब यो केटो मेरो गोठा बस्छ, अब गोठाइभित्र आउँछ बिहे गरेर, अब मेरा भित्र आउनु भएन, फेरि मलाई बिहे गरेर भन्ला।
चुप लाग्नुहोस्, मेरो बहिनीलाई गोठाभित्र भन्ने।
ए झन्डै मान्छेलाई सत्य कुरा त भन्नै हुन्न ल।
झन्डै यसलाई कस्तै झन्डै माऱ्यो नि यतै
त्यति जाऊ भैँसी थलामा बसेको त्यही भनेको त झन्डै।
बुढीको मान्छेलाई झन्डै चिरबाट दाउरे हाने नि यहाँ बुढीले फोन गरे फेरि। अब बुढी भन् त,
त्यो बल्छीलाई केटी मिल्यो
ए यहाँ खोज्दैछौँ, हामी खोज्दैछौँ।
भनेपछि कुरो मिलेको छैन। अनि सुन त, त्यता केटी नमिले पनि यहाँ सबुको लागि चाहिँ राम्रो केटा मिलेको छ, फोटो आइसक्यो, तिमी पनि टाइम मिलेर आऊ है।
हो र?
के भएछ?
ए ल राम्रो भयो, ल ल ल हामी यहाँ एक दुई ठाउँ घुमेर आइहाल्छौँ। ल ल ल।
के भएछ मान्छे?
उहाँ सबुको राम्रो घरबाट केटोको कुरो आयो रे, म त गइहाल्नु पर्ने पो भयो त।
नभन्नु न, यति सानो चारौँ, त्यसपछि मेरो पनि ट्याकन टुकुन पारेर जाउँ कि।
अब यसो गरौँ त्यसो भए, अब धेरै ठुलो कुरो गर्दा पनि कुरो बिग्रियो, जे हो त्यही गर्दा पनि कुरो बिग्रियो, झन्डै भाटा खाइएन।
बिग्रियो
अब चाहिँ अब यो सकारात्मक सोच भन्छ नि मान्छेको, एकदम सकारात्मक सोच, जे भने पनि आहा गुड राम्रो हे हे, बुझिस्?
या भनेपछि आहा राम्रो गुड आहा भन्नु पर्यो।
लास्टमा त हे हे पनि भन्नु पर्यो।
ये पनि हो,
ल अगाडि बढ छोरो।
नपत्या होला मलाई।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
मेरो छोराको बिहे गर्नको लागि एउटा केटी चाहिएको थियो, अनि हजुरले चाहिँ यसो लमीको काम गर्नुहुन्छ भनेर सुनेर अनि बाबु कहाँ आएको। अब एउटा केटी नभई भएन बाबु, राम्रो हेरेर मिलाइदिनु पर्यो।
भइहाल्छ नि आमा, हजुरले भनेपछि यति सानो कामको लागि टेन्सन लिनु पर्दैन आमा।
त्यसो भए मेरो छोराको नम्बर छ बाबु, केटी पाएपछि एकचोटि हजुरले यसमा फोन गरेर मेरो छोरालाई बोलाएर देखाइदिनुहोस् है त।
भइहाल्छ नि आमा।
छोरी त दिने हो हजुर, तर यो वर्ष के गर्ने, दसैँ दशा लागिरहेछ। यस्तो बेला छोरी दिँदा यसो तलमाथि होला फेरि।
केही हुँदैन हजुर, केही हुँदैन होइन।
हजुर।
बरु यसपालि चाहिँ दशला भन्नुभयो, भएको चाहिँ के हो?
के हुने नि हजुर, अस्ति भर्खर छाकमा एक पाथी दुध दिने भैँसी थलामा पुर्लुक्कै मऱ्यो।
कस्तो राम्रो, आहा कस्तो राम्रो भन्नुभयो होला।
त्यति मात्र कहाँ हो र हजुर, श्रीमतीकै एउटा किडनी फेल भएर काठमाडौँमा लगेर उपचार गरिरहेको छु हजुर।
हस्पिटलमा जेठो छोराले कुरेरै बसिरहेछ।
यस, भेरी नाइस, धेरै राम्रो। अझै राम्रो, धेरै राम्रो।
के राम्रो राम्रो भन्न?
त्यही त भने बाबा, मान्छेको यहाँ आमा बिरामी भएर हस्पिटलमा किडनी फेल भएर बसिरहनु भएको छ, उनीहरू चाहिँ राम्रो राम्रो।
हामीले त तिमी राम्रो भने अब खास।
बाबा के हेरौँ न, लहिरानु
हेत्तेरी हे तँलाई यो केटी मिल्ला जस्तो लागेन है बाउ मलाई।
हान्ने मारेको। त्यही त भने मार्छ। अब बिहान के अरे त्यो ज्योतिषले यही हप्तामा केटी खोजेर बिहे गर्नु, नत्र भने चाहिँ नि दिन बिग्रेको बिग्रै गर्छ, दसैँ लाग्छ भनिरहेको छ।
अब त्यही ज्योतिषलाई नै खोजेर बिहे गर भनिदिउँ के?
कस्तो कुरा गरिहाल्यो, को चिनिया नम्बर होइन? हेलो,
सुन्नुहोस् न, म चाहिँ तल खोल्सीको श्रीचन्द्र बोल्दैछु, केटी मिलाउनु लमी के? हजुर हजुर। अनि अघि भर्खर तपाईँको आमासँग भेट भएको थियो, अब मेरो छोराको लागि एउटा राम्रो केटी खोजिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो।
ए हो र?
केटी रेडी छ, तपाईँ तुरुन्त मेरो घरमा आउनु पर्यो, म केटी यहीँ बोलाइदिन्छु।
ए हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ, हस् आइहालेँ हस्।
को र?
ल्वामीले आमाले भनेको छ कि उता गएर नम्बर दिएको छ, मेरो लागि पनि एउटा सुशील कन्या भेट्यो अरे नि त।
ए हो र?
तल खोल्सामा चाहिँ नि के भन्छ त्यो शिरचन्द्रे छ नि, शिरचन्द्रे, त्यो ल्वामी कहाँ जानु पर्यो?
अँ श्रीचन्द्र कहाँ? ए
त्यो खोल्सा खोल्सा अनि ल्वामीको घर होला।
ल अब तेरो पनि भाग्य बल्ने हो केटा।
के?
अब श्रीचन्द्रकोमा केटी हेर्ने भयो।
ए हजुर नमस्कार।
नमस्कार।
ए हजुर, श्रीचन्द्र ल्वामी।
ए नमस्कार है हजुर, नमस्कार।
हजुर हजुर, मै।
ए ठ्याक्कै ठाउँमा आइएछ।
अघि चाहिँ नि एकजना काली आमा भन्ने मान्छे आउनु भएको थियो नि, फोन गर्नुभएको थियो नि, म बल्छी क्या बल्छी।
काली काली आमा
ए बल्छी,
हजुर। नहाँस्नु नि, के हो कुरा?
ल एकछिन पाउनुहोस्। केटी पक्षलाई पनि मैले यहीँ बोलाएको छु,
राम्रो
उहाँहरूलाई म बाहिर बोलाइदिन्छु, तपाईँहरू आफै भेट्नुहोस्, मजाले कुरा गर्नुहोस्। ए हुनेवाला बेहुली नानी बाहिर आउनुहोस् त, यहाँ केटाहरू आइसक्नुभयो।
दिदी बाहिर आऊ त।
ए भगवान्, तिमीहरू पो।
अच्छा तिमीहरू पनि है। अनि श्रीचन्द्रजी, तपाईँले हाम्रो सबुको लागि खोजेको केटा उही हो?
ल उहाँ नै त हो नि बल्छीजी।
बल्छीजी।
बल्छीजी। अनि अघि तपाईँले म्यासेन्जरमा पठाएको फोटो त अर्कै थियो त, यो मान्छे र त्यो मान्छे एउटै हो?
ए हो त रहेछ त। अब उहाँको पनि कालो टोपी, मैले मेसेन्जरमा पठाएको फोटोको पनि कालो टोपी, दुइटै कालो टोपी कालो टोपी परेछ। अब हेर्नु न, यो डिजिटल प्रविधि प्रयोग गर्दा कहिलेकाहीँ यस्तै धोका हुन्छ भने। सरी है हजुर।
होइन हजुर होइन, क्षमा माग्नु पर्दैन। अब के हो भने त जुराई घुमाई वरी जुराई है। मार्छ सिन्दुर हालिदिउँ त।
ए सिन्दुर हाल्ने? तेरा सिन्दुर अब म हाल्छु।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।